र माइकेस्थान युवा क्लब बीच प्रतिस्पर्धात्मक खेल खेलाउन गइरहेका छौँ।
उता छेउको पोल खै र माथि फालेछन्। छेउमा त्यो पोल छैन।
नम्बर अमरपाईलाई, अमरपाईले आफ्नो खातामा एक अङ्क प्लस गर्दै खाता खोल्न सफल भएको छ भने माइकेस्थान 0, नम्बर 1 0।
अलिक कम छ भने फेरि।
पुनः नम्बर अमरपाईलाई नै, अमरपाईको खातामा 2 छ भने माइकेस्थान 0, नम्बर 2 0। प्लेसिङको प्रयास थियो तर बल जालीमा एमवाइसीदेखि फाइदा लगातार अमरपाईलाई। अमरपाईको खातामा 3 छ भने माइकेस्थान खाता खोल्न सकिरहेको छैन।
फ्यानमा क्या माथि फ्यानको
राम्रो प्लेसिङसँगै एमआइसीले पनि आफ्नो खातामा एक अङ्क थपेको छ।
के हो त्यो फेरि?
यससँगै अङ्क एमआइसी 1, अमरपाई 3, 1 3।
उडुसी राम्रो छ।
फाइदा लगातार एमआइसीलाई, एमआइसी 2, अमरपाई 3, 2 3। 4 फाइदा एमआइसीलाई, एमआइसी लगातार 3, अमरपाई 3, 3 बराबर।
उडेन बिग्रेन उता उठ्यान 4 नम्बर यता होइन र?
के
4 नम्बर भर्खर एकमा होइन र आएको, अनि दुईमा गयो त, दुईमा त रातो हो क्या साँच्ची। के हो त्यो ल
फर्स्ट हो क्या त रातो
फर्स्ट त अहिलेमा त्यो 7 नम्बर सधैँ यहाँ हो। कुन रोटेन र?
सिङ्गल हो।
ल त रोटेन यता गएको त्यो रहेछ फेरि। 15 रोटेन ठिक हुन्छ क्या। त्यो त्यहाँबाट त्यहाँ आउँछ त्यो। यो 4 नम्बर अहिले ब्याकमा हो
माइकेस्थानले आफ्नो अङ्कको दूरीलाई घटाउँदै 5 पुर्याएको छ भने अमरपाई 5, 5 बराबर।
सिङ्गल रोटेसन हो।
कि सिङ्गल हो, मैले बुझेँ। 15मा त अर्को हो नि। यो त जोडी जान्छ रोटेन यो त।
अत्यन्तै मिठो प्रहारसँगै अमरपाईले आफ्नो खातामा अङ्क प्लस गर्दै 6 पुर्याएको छ भने एमआइसी 5, 6 5। अमरपाई 7, एमआइसी 5, 7 5।
बुढो
प्लेसिङ बल घेराभङ्ग बाहिर अमरपाईको तर्फदेखि फाइदा एमआइसीलाई, एमआइसी 7, अमरपाई 7, 7 बराबर।
एमआइसी 8, अमर 7, 8-7।
त्यो फेरि त्यो ओभरल्याप गरिरहेको थियो, थाहा छैन पर। किसिम चाहिँ साथीहरू
सर्भिस बलमा फाइदा एमआइसीलाई, एमआइसी 9, अमर 8, 9-8। राम्रो ड्राइभ एमआइसीदेखि फाइदा एमआइसीलाई, एमआइसी 10, अमर 8, 10-7।
हात घुमाइरहनु रहेछ।
खै के हो अहिले थाहा होला हामी।
बिगारी दियो। स्पोर्ट बल मान्छेको हेर, स्पोर्ट बलको त्यही त नि, उनीहरूले पनि त्यही त हो।
यता खाएको कुन
तिमीलाई अगाडि भनेर गर्नु भन्छ, गर्न त उ त्यहाँ छ पारी मन नमऱ्यो भने टेन्सन लाइभ काले के सुनिहाल्नु बिचरा गएर भनिदिनु होला नि त, हाम्रो स्पाइक भनिदिन्छ जानु।
तिमीले भन्दैन मिलाएर भन्छ।
छोडिदियो।
अमर पाइले पनि आफ्नो खातामा एक अङ्क प्लस गर्दै 11 पुर्याएको छ भने एमआइसी 11, 11, 11।
तर खानु कहाँ
उहीँ कालो।
आयो घरमा।
राम्रो स्ट्राइकसँगै एमआइसीले आफ्नो खातामा एक अङ्क प्लस गर्दै 12 पुर्याएको छ भने अमर पाई 11, 12, 11। स्ट्राइक बल आउट एमआइसीदेखि फाइदा अमर पाईलाई, अमर पाई 12, एमआइसी 12, 12 बराबर।
रेफ्रीको अनुसार बल अमर पाइलाई नम्बर रहेको छ। कति हो नम्बर?
यस पछाडिको खेल भनेको धौलागिरी बी भर्सेस फ्रन्ट स्टार दर्शक बीच हुँदा दुवै टिमका खेलाडी मित्रहरू तमतारी अवस्थामा बसिदिनुहोला।
बल आउट, जसको फाइदा माइका थान सर्कुवालाई।
लगत्तै त्यस पछाडिको खेल भनेको हानिकोट सामुदायिक विकास केन्द्र हानिकोट भर्सेस विश्वकर्मा समाज सिर्जन बीच हुँदा दुवै टिमका खेलाडी मित्रहरू पनि तमतारी अवस्थामा बसिदिनुहोला।
सर्भिसमा जर्सी नम्बर 4। राम्रो स्पाइक, उत्तिकै राम्रो ब्लक पनि यहाँ। निकै नै शक्तिशाली प्रहार यहाँ
राम्रो स्ट्राइक एमआइसीदेखि फाइदा एमआइसीलाई, एमआइसी 14, अमर 13, 14, 13।
माइका थानका खेलाडीबाट। नम्बर 14-13। यो खेल निकै नै प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिरहेको छ। बलले चाहिँ हावामा रहेको छ। राम्रो स्पाइक, उत्तिकै राम्रो रिसिभ पनि यहाँ। बललाई चाहिँ हावामा रहेको छ। चानस, राम्रो स्पाइक, राम्रो स्पाइक, राम्रो स्पाइकसँगै नम्बर अमर पाइलाई नम्बर रहेको छ 14 बराबर।
अमर पाइले आफ्नो खातामा एक अङ्क प्लस गर्दै 14 पुर्याएको छ भने एमआइसी सिस्नेरा 14, 14 बराबर।
सर राम्रो स्पाइक, उत्तिकै राम्रो रिसिभ पनि यहाँ।
यस पछाडिको खेल भनेको धौलागिरी 2 भर्सेस फ्रन्ट स्टार दर्शक बीच हुँदा युवा टिमका खेलाडी मित्रहरू तयार थिन बसिदिनुहोला।
राम्रो स्पाइक, उत्तिकै राम्रो पनि रिसिभ पनि यहाँ। बल हावामा रहेको छ, बल जालीमा, जसको फाइदा अमरपाईलाई।
स्पाइक जालीमा फाइदा
नम्बर रहेको छ 15-14।
अमरपाईलाई, अमरपाई 15, एमआइसी 14, 15-14।
सर्भिस जालीमा, जसको फाइदा माइका स्थानलाई। नम्बर रहेको छ 15 बराबर। सर्भिस आउट, जसको फाइदा अमरपाईलाई। नम्बर रहेको छ 16-15। सर्भिसमा जर्सी नम्बर 7। राम्रो सर्भिस थियो तर जाली क्रस हुन सकेन, जसको फाइदा माइको स्थानलाई। नम्बर 16 बराबर। बल चाहिँ हावामा रहेको छ, राम्रो स्पाइक, उत्तिकै राम्रो रिसिभ पनि। ओहो, बल जालीमा, जसको फाइदा माइकस्थानलाई। नम्बर रहेको छ 17-16।
स्पाइक जालीमा अमरपाईदेखि फाइदा एमआइसीलाई, एमआइसी 17, अमरपाई 16, 17-16।
एक पोइन्ट ओभरमा छ अझै नि। दुईजना त्यहाँ 6 जना भइसक्यो यहाँ
लाइभमा के
लाइभमा के। राम्रो प्लेसमेन्टसँगै नम्बर माइकस्थानलाई।
राम्रो एमआइसीदेखि एमआइसी 18, अमर 16, 18-16।
नम्बर रहेको छ 8जना।
अलि साह्रो भन्दै भन म।
नम्बर 18-16। राम्रो सर्भिस थियो तर जाली खर्च हुन सकेन, जसको फाइदा अमरपाईलाई। नम्बर रहेको छ 17-18। यो खेल निकै नै प्रतिस्पर्धात्मक रूपले अघि बढिरहेको छ। यसपछिको खेल भनेको धौलागिरी बी भर्सेस
एमआइसी हो कि
एमआइसी त यही हो कि। राम्रो स्पाइक, उत्तिकै राम्रो रिसिभ पनि यहाँ। रेफ्रीको अनुसार बल पाकिस्तानलाई। नम्बर रहेको छ 19-17।
कलुङ खोलाका हुनार दुईटा जुटकाण्ड खेलाडी पनि
सुनिन्छ क्या। राम्रो सर्भिस,
सूचना
राम्रो स्पाइक, निकै नै शक्तिशाली प्रहार यहाँ। बल चाहिँ हावामा रहेको छ। यहाँ चान्स बल अमरपाईलाई। बल चाहिँ हावामा रहेको छ। ओहो ओहो ओहो, रेफ्रीको अनुसार बल फल हुन पुग्यो यहाँ, जसको फाइदा पाकिस्तानलाई। नम्बर 20-18।
एमआइसीले लगातार
कसो छन्
राम्रो प्लेस गर्दै आफ्नो खुट्टामा बेस पुर्याएको छ भने भन्दैथे सर्भिसबाट आउट हुन पुग्यो एमआइसीदेखि फाइदा अमरलाई, अमर 18, एमआइसी 20, 18-20।
सर्भिस आउट, जसको फाइदा नम्बर अहिले 18-20 भइसकेको छ। यस अगाडिको खेल भनेको युनाइटी तल्लो बिजुवा भर्सेस कालुङखोला युवा क्लब पैठन्ता बीच भएको थियो, जसमा कालुङखोला युवा क्लबले
युवा क्लब होइन त, ओए युवा क्लब होइन।
युनिटीले लाग्यो कि जस्तो पनि भनिदिन्छ, जसमा कालुङखोलाले युनिटीलाई पराजित गर्दै विजय हासिल गरेको छ। रेफ्रीको निर्णयअनुसार बल पाकिस्तानलाई। नम्बर रहेको छ कति भन्नु? उत्कृष्ट चेकसँगै नम्बर पाकिस्तानलाई। First time out by Amarpai. कृपया कसैले लाइकमा लाइभमा कुनै समस्या छ भने भनिदिनुहोला। लाइभमा समस्या भए भनिदिनुहोला। सर्भिसमा जर्सी नम्बर 11 राम्रो स्पाइकसँगै नम्बर अमर पाईलाई नम्बर रहेको छ। नम्बर कति हो र?
राम्रो टेक्निकल स्पाइकसँगै अमरले आफ्नो खातामा एक अङ्क प्लस गर्दै 19 पुर्याएको छ भने एमआइसी सिस्नेरा 23।
नम्बर 19-23 बल जालीमा, जसको फाइदा अमर पाईलाई नम्बर रहेको छ 20-23, जम्मा 3 पोइन्ट ओभर।
पुनः नम्बर अमरलाई। अमरको खातामा 20 छ भने एमआइसी 23, 20-23।
यसमा जर्सी नम्बर 3 राम्रो स्पाइक थियो तर जाली कलश हुन सकेन, यसको जसको फाइदा अमर पाईलाई नम्बर रहेको छ 21-23।
स्पाइक राम्रो फाइदा अमरलाई, नम्बर 21, एमआइसी 23, 21-23।
सर्भिसमा जर्सी नम्बर 3 फल हुन पुग्यो, जसको फाइदा अमर पाईलाई नम्बर 22-23। यो खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा अघि चलिरहेको छ। सर्भिसमा जर्सी नम्बर 3 नै बल आउट, जसको फाइदा अमर पाईलाई नम्बर 23 बराबर। नम्बर 23 बराबर। सर्भिसमा जर्सी नम्बर 3 नै।
अमरले लगातार आफ्नो अङ्कको दूरीलाई घटाउँदै बराबरमा ल्याएको छ।
ओहो ओहो राम्रो स्पाइक, उतिर रिसिभ पनि।
नम्बर 23, एमआइसी 23, 23 बराबर।
हेरौँ अब के हुनेछ यहाँ। ओहो ओहो राम्रो स्पाइक, राम्रो स्पाइक, बल चाहिँ हावामा के हुने हो यहाँ? कसले हात पार्छ अङ्क? ओ राम्रो माइन्ड गेमसँगै नम्बर
राम्रो प्लेसिङ, फाइदा एमआइसीलाई। एमआइसी अन्तिम पोइन्ट 24, एमआर 23, 24-23।
एमआइसीलाई, माइकस्थान युवा क्लबलाई 24-23। यहाँ सेट पोइन्ट बाई माइकस्थान। राम्रो
अमरले पनि आफ्नो खातामा एक अङ्क प्लस गर्दै 24 ल्याएको छ भने एमआइसी 24, 24 बराबर।
over, talented place by Amar Pai, jersey number 7। सर्भिसमा जर्सी नम्बर 5, नम्बर लास्ट बराबर। री
पर पर दुइटा खान कालुङखोला खेलकुद अनि
युवा दुईटा खान
कलम खोला खेलकुद परिवार र
युवा क्लबमा को को छन् त?
युवा क्लबमा खेलाडी रमेश, रोशन, क्यारसिङ
खेलकुदमा अनुभव छन् दुईटा खान।
छन् होला सायद।
कालुङ क्लब दुईटा खान र कालुङ खोला छन् नि दुईटा खान एउटा खेलकुद छ अरे, एउटा युवा छ अरे।
राम्रो टेक्निकल स्पाइकसँगै एमआइसीले आफ्नो खातामा 25 अङ्क ल्याएको छ भने नम्बर 24, 25-24।
छैन र,
यिनले भन्छन् दुईटा खानले कि टिम
छैन र।
उत्कृष्ट गोलसँगै एमआइसीले 24को विरुद्ध 24 अङ्क ल्याएर यस खेलको पहिलो सेट आफ्नो पल्टामा पारेको छ।
कालुङ खोला खेलकुद अनमोलहरूले खेल्छ, युवाको अर्का छ दुई सँगै अर्का खेल्छ नि दुईटा टिम नि कालुङ खोला खेलकुद र युवा
दोस्रो सेट र दर्शकको तारलाई आजका सञ्चालक साथीहरू खेलाडीलाई पानीको व्यवस्था गरिदिनुहोला। यस पछाडिको खेल भनेको धौलागिरी युवा क्लब बी भर्सेस
उहाँलाई के थाहा हुन्छ नि।
स्पोर्ट्स क्लब पर्खिरहेको छ भनेर दुवै टिमका खेलाडी मित्रहरू पनि तयारी रूपमा बसिदिनुहोला।
र साइड रेफ्री हुनुहुन्छ Dilip Thapa Magar, main referee Milan Sijali, Milan Sijali र मगर र साइड रेफ्रीमा दीपक थापा मगर। राम्रो स्पाइकसँगै नम्बर माइकस्थानलाई नम्बर 1-0। सर्भिसमा जर्सी नम्बर 11 राम्रो ब्लक नम्बर माइकस्थानलाई नम्बर सरी अमर पाईलाई नम्बर रहेको छ 1 बराबर। सर्भिसमा जर्सी नम्बर 5 राम्रो ब्लकसँगै नम्बर अमर पाईलाई नम्बर रहेको छ 2-1।
कतिजना भयो?
6 जना लाइभ बोलौँ क्या आयोजक भएर के हो र, हामी यहाँ बोली सहयोग गरिदिरहेको छ यार लाइभलाई,
बोला त यार, बोला त्यो बेला नम्बर 1 दियो लाइन गयो भनेर
भनिदिइरहेको छु कि मैले भनिदिइरहेको छु कि। राम्रो प्लेसमेन्ट उत्तिकै राम्रो बचाउ पनि यहाँ।
बाइक हालेर आएको हिँडेर आउनु भनेको के यसले?
राम्रो स्पाइक थियो तर आउट हुन पुग्यो, जसको फाइदा अमर पाईलाई। नम्बर कति हो र?
यामेलाई यता आउनु अरे भन्दै बोलाएर आइज त उता मसित उता लिएर आइए।
नम्बर 3-1, नम्बर 3-1। राम्रो स्पाइक उत्तिकै राम्रो बल चाहिँ हावामा। राम्रो स्पाइकसँगै नम्बर पाकिस्तानलाई नम्बर 2-3। सर्भिसमा जर्सी नम्बर 0, जर्सी नम्बर 0। राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा पाकिस्तानलाई नम्बर 4 बराबर, 3 बराबर। के छ सागर सर? एकदम राम्रो प्लेसमेन्ट उत्तिकै राम्रो रिसिभ पनि यहाँ। बल चाहिँ हावामा छ। राम्रो प्लेसमेन्टसँगै नम्बर पाकिस्तानलाई नम्बर 4-3। ओहो ओहो कसले हान्ने कसले हान्ने यस्तो गर्दै मजा आउँछ झन्। राम्रो सर्भिस थियो तर आउट हुन पुग्यो, जसको फाइदा अमर पाईलाई नम्बर 4 बराबर। सर्भिसमा जर्सी नम्बर 1। राम्रो स्पाइक, बल चाहिँ हावामा, बल आउट, जसको फाइदा अमर पाईलाई नम्बर 5-4। यस्तो ठिक छ कि। राम्रो स्पाइक उत्तिकै राम्रो ब्लक पनि यहाँ। राम्रो प्लेसमेन्ट थियो तर जाली क्रस हुन सकेन, जसको फाइदा पाकिस्तानलाई नम्बर 5 बराबर। कति भयो?
त्यसै मान्छे
कति भयो नम्बर?
5 बराबर एउटा
र यसमा जर्सी नम्बर 4। राम्रो स्पाइकसँगै नम्बर अमर पाईलाई नम्बर 6-5।
कसले जित्यो रहेछ? उताकोले
एक सेट पाकिस्तानले हात पारिसकेको छ भने हेरौँ दोस्रो सेट कसले हात पार्छ।
उताकोले।
बल आउट, जसको फाइदा पाकिस्तानलाई नम्बर 6-5,
तिमी त खतरा रहेछौ नि यार।
6-5 होइन, 6 बराबर
भन भन।
नम्बर 6 बराबर। राम्रो स्पाइकसँगै नम्बर अमर पाईलाई नम्बर 7-6। तिम्रो क्वेसन खेल्यौ? तिमी फर्स्ट खेल्यौ क्या बर्तन? त्यो तिम्रो अर्को छ नि फर्स्ट, तिमीले पावरै हानेर दिन्छन्।
यहाँबाट लाइभ भइरह ल ठिक्क रहेछ कान्छा।
राम्रो प्लेसमेन्टसँगै नम्बर
डोकाडामा।
पाकिस्तानलाई नम्बर 7 बराबर।
होइन नि,
कति हो?
7 बराबरै हुने। आधी
यिनी उनी कोलपाखाको फर्स्ट, तिमी के अरे फर्स्ट
होइन बारे।
असर
फर्स्ट सर्ट नै कि फर्स्ट
ए
8 कक्षाका। तिमी फर्स्ट खेले जे छैन अरू अरू छैनन्, त्यसले पनि त्यसले हान्छ फर्स्ट।
सूर्य
राम्रो ब्लकसँगै नम्बर अमर पाईलाई नम्बर
8 7
कति हो?
8 7
9-7।
9-7।
8 7।
तिमी फर्स्ट खेल, सेकेन्ड चाहिँ सबैले हान्छ, रेउटा राख, तिम्रो जित्छौ। त्यसो खेल त अस्ति सर त धर हान्ने थियो यार सर त
कति होइन र?
हारे हुन्।
अनि आज खेल्नु पाइन्छ फेरि।
आइजकले त पाइयो नि। यिनीहरू सिधै फाइनल, तिम्रो त सेमी फाइनलमा होइन?
होइन।
तिमीहरू हार्यौ?
अह
तिम्रो खेल्ने र अब
भोलि खेल्ने अब सेट उ बनाउँदाखेरि देखाएको
यिनीहरूले खेल्छन् कि।
आजको चार टिम छैन, दुईवटा दुईवटा लडाउने, दुईवटा दुईवटा लडाउने फाइनल थर्ड।
तिमीहरू टिम छ नि, तिमीहरू त्यो टिम छ नि अर्को के अरे, बल फल हुन पुग्यो जसको फाइदा माइकस्थानलाई नम्बर 8
8 9।
8 9।
तिमी सम्झ नम्बर।
त्यो गोल सम्झिन्छ बिना काम हो, त्यसै गरिदिएको छु आइजक गोल आइजकले गर्नुपर्छ नि।
आयोजक छ नि त है।
तिमीहरू कोसँग खेल्यो भने त्यो छ अर्को बी टिम, नाम के अरे हो, तिन छ नि, तिन अर्को छ नि लेफ्टी,
धौलागिरी।
9 बराबर।
तिनीहरू त सी टिममा हो नि, अनि त्यो
तिनीहरू सी टिम छ।
नम्बर भनिदेऊ का।
टिम तिनीहरू त बी टिममा हो नि, भन न नम्बर त।
नम्बर 10-8
9 बराबर हो का।
चल्छमा कोही देखाएन चाहिँ
मान्छे खत्तम रहेछ त्यतिखेर।
कोही थाहा आउँछ यहाँ, नबोले कोही बोले कि न स्कोर बोर्ड देखाएन है केही नै।
अनि त्यही नि
नम्बर
तिम्रो छ नि तिमी लेफ्टी छ नि एउटा, तिमीहरू पारि बस्या नि रेज तिनीहरूको टिमसँग खेल्यो क्या तिमीहरू, तिनीहरू जिताउँछ तिमीहरू, तिमीसँग खेल्ने गर्छ तिमीहरू।
अँ अँ अँ
टोपी ल्याएर बस्या नै ड्रेस फाल्थ्यो अस्ति बी टिममा।
कुन अँ अँ अँ
कसको टिम हो र त्यो?
आज होइन, तिनीहरू चाहिँ मिलन दाईको साथ कोही खेल्थ्यो खल्यो, त्यो टिम बी हो, हाम्रो त सीमा
मिलन दाईहरूको हो। अँ अनि
हो, डी पनि हो अझ, एबिसिडी।
डीको हो र?
डी डी खै बनाएन क्या कि बनाएको थियो भने आयोजक चार टिम छ, अनि आयोजक सिधै सिधै दुई टिम दुई टिम भिड्ने आयोजकको, अनि सिधै उसमा जाने हो फाइनलमा, जुन टिमलाई जित्यो जित्यो।
फाइनल।
तिमीहरू ऊ छ नि, तिनीहरूसँग खेल्यो क्या तिमीहरू टिम बी टिम ओ डी टिमसँग खेला तिमीहरू डी टिमलाई जित्छौ नि जित्नु।
खै डी डी टिम त बनाएन क्या, बनाउने बेला न खेल्न मन लाग्यो जति खेल्ने।
डी त तिम्रो डी त कि जी कि त सीसँग खेल्यो तिमीहरू। एसँग त खेल्दैन तिमीहरू, एसँग त ए त हान्छ नि तिमीहरूलाई मुख मुखमा। डी कि त बी टिमसँग खेल्छ तिमीहरू।
तिनीसित तल न
लाइभमा 7जना खाने, अगाडि 9जना पुगेको थियो, म आउँदा 9जना पुगेको थिएँ। म बोल्दा सुरुमा 2जना मात्रै थियो।
भर्खर सुरु गरेर
कतिको नम्बर हेर त,
देखियो होइन। 11 कति हो? 11 कति होला?
बल्ल चाहिँ हावामा छ। अर्केश भनिदियो है, बोल्न खान्ती कति हो र?
नम्बर 11 13। अति नै उत्कृष्ट स्पाइक।
ल भन यहाँ आऊ।
12 13
राम्रो स्प्याकसँगै नम्बर पाकिस्तानलाई नम्बर 12-13।
12
पर गएर भन है, चेतन बोल्दैछन् त्यहीँ लाइभमा। राम्रो सर्भिस, उत्तिकै राम्रो रिसिभ पनि यहाँ, राम्रो स्पाइक जसको फाइदा अमर पाइलाई नम्बर 14-12।
होइन नि, ठिक हो कि 14 होइन 14 12 भर्खर नम्बर ल्याउँ।
13 14। कालुङ खोला बोला न चेतन। हो चेतन। ए कालुङ खोलामा नि बोलाका। एभरेस्ट र साइनिङ स्टार बिना मारे खेल्दा बोलिन्थ्यो है।
त्यो त खतरा बोल्न आएको थिएँ म त।
उखुनी परै जमिनै खन्ने पुरा
अमर पाईको खातामा नम्बरको लागि
लाइभमा नि बोले म त, लाइभमा
हो र।
राम्रो 12, 15-12।
मिना कञ्चनको आइडीबाट।
लाइभ गर्ने खै यहाँ कुर्ची
रोहित त्यहीँ बसिस
कुर्ची
जा कुर्ची लिएर
आइज न यहाँ बसौँला।
कहाँ जाने?
उहाँ कहाँ उहाँ अन्त
आइज जाऊ, कुर्सी लिएर आऊ हामीलाई एउटा, जाऊ कुर्सी लिएर आऊ त, हाम्रो दाइलाई बस्नुको लागि व्यवस्था गरौँ।
लिन न।
ल त तर कोसँग खेल्ने नि?
घरि सुजन सुखाल जस्तै जस्तै भनेको थिएँ।
उपल्लो बिजुवा
उपल्लो बिजुवा, उपल्लो बिजुवाले जिते।
राम्रो स्पाइकसँगै
दमेक
यहाँ खानु पनि खेल्न
भयो।
एमआइसीले आफ्नो खातामा एक अङ्क प्लस गर्दै
कालुङ खोला।
बिहापछि होला।
14 पुर्याएको छ भने
कालुङ खोला सेमीमा पर्न सक्छ, सेमीमा पर्न सक्छ।
अमरपाई 15, 14-15। यस पछाडिको खेल भनेको Dhaulagiri Yuva Club B versus Friends Club Darchula बिचमा हुने दुवै टिमका खेलाडी मित्रहरू
बी टिममा को छ नि त? बी टिममा
कस्तो हान्छन् सर बी टिमले?
तयारी अवस्थामा बसिदिनुहोला।
किशोरको किशोर दाइको टिम हो।
आगो हान्छन् आगो।
अमरपाईको खातामा 16 छ भने एमआइसी सिस्नेरा 14, 16-14 भन्दै थिए।
यिनीहरूसँग खेलेको अस्ति, यिनीहरूसँग खेलेको।
उत्कृष्ट स्पाइकसँगै एमआइसीले आफ्नो खातामा एक अङ्क प्लस गर्दै 15 पुर्याएको छ भने अमर 16,
फेरि हिमाल त बबाल देखिँदो रहेछ यार, हिमाल हिमाल पारी।
15-16।
फेरिमा
उत्कृष्ट फ्लेक्सिङ सँगसँगै अमरपाईले आफ्नो खातामा एक अङ्क प्लस गर्दै 17 पुर्याएको छ भने एमआइसी 15, 17-15। राम्रो स्पाइक अमरको तर्फदेखि। अमरपाई 18, एमआइसी 15, 18-15। लगातार नम्बर अमरलाई, अमर 19, एमआइसी 15, 19-15। लामो समयको अन्तरालपछि अङ्क एमआइसीलाई एमआइसी 16, अमर 19, 16-19। बल जालीमा, फाइदा अमरलाई, अमर 20, एमआइसी 16, 20-16।
के भयो?
एमआइसीले सरी अमरले लगातार आफ्नो खातामा अङ्क थप्दै 22 पुर्याएको छ भने एमआइसी 16, 22-16। बल फाइदा अमरलाई, अमर लगातार नम्बर 23, एमआइसी 16, 23-16।
एकजना आउँदा बित्तिकै यस्तो हुन्छ चिक्ने, एकजना आउँदा बित्तिकै यस्तो हुन्छ र।
राम्रो स्पाइकसँगै एमआइसीले आफ्नो खाता ब्याकिङको प्रयास गर्दै 5 पुर्याएको छ भने झन्डै पुनः अमरपाईले आफ्नो खाता ब्याकिङको प्रयास गर्दै 4 पुर्याएको छ भने एमआइसी 5, 4-5।
दबाई निकाल्न तर
तपाईँ त अमिलै बस्नु भयो।
त्यस्तै हो नि
मौसमको भाइ छन् क्या।
राम्रो टेक्निकल स्पाइक फाइदा एमआइसीलाई। एमआइसी 7, अमर 6, 8-6।
हर्केर सकेको छैन, कोहीको हर्के कोहीको ढले।
हाम्रो भए जस्तो होला क्या।
राम्रो सर्भसँगै एमएलसीले आफ्नो गन्तव्यलाई गल्ती प्रयास गरेर 9 पुर्याएको छ भने अमर 8, 9-8।
थोक थोक हानो दे छोरा दे।
फाइनल खेल्ने होला क्या तपाईँ ढुक्कै छ त किन
राम्रो फ्लिकिङ स्पाइक, फाइदा एमएलसीलाई, एमएलसी 11, अमर 9, 11-9।
यहीँ छ सोझै परै
गेटा खेले त आउँछ नि।
ले छोराले
आएको ठुले खुट्टा आज ठोक्छ
बाङ्गै तयार प्रकाशसँग अरे रिसाउला अरे।
होला त्यो हेर्नु त हेर्नु त्यो यहीँ थियो त्यसै आउँछ नि। नराम्रो त भन्दैन नि, ठिकै हो नि। तपाईँलाई यस्तो भन्ने थियो भन्ने त्यत्रो।
ए यहाँ हेरिदिने मान्छे कोही छैनन्।
बोलिदिनु त कसले के गरे कमेन्ट समेन्ट
कमेन्ट गर्दिनँ।
उद्यमशीलता, नैतिकता, अनुशासन रहेको भएर सामाजिक विकृति र विसङ्गति अन्त्य गर्ने एउटा नेतृत्व हुँदछ होला भन्ने विचारका साथ हामी उद्यमशील युवा क्लबको 11 वार्षिक उत्सव तथा राहत कोष स्थापना 2081 को पावन अवसरमा हामी विभिन्न कार्यक्रमहरू साथ
त्यो राफो कसले डोगोसित
डुबो त नाइदिनु ल
मनाउन गइरहेका छौँ, मनाउँदै आइरहेका पनि छौँ।
दर्शकलाई देखाइदिनु।
हामीले उद्घाटन सत्र, हाजिर जवाब प्रतियोगिता लगायत भलिबलको उद्घाटन साथै हामी भलिबलको दोस्रो चरणका खेलहरू अहिले ग्राउन्डमा खेलाइरहेका छौँ। हाम्रो मेन रेफ्रीमा हुनुहुन्छ मिलन थापा, उहाँ सहारा क्लबका एकदमै निकै नै वरिष्ठ खेलाडी तथा हाम्रा अभिभावक पनि हुनुहुन्छ। त्यसै गरी अहिलेसम्मको स्कोरबोर्डको नतिजा अनुसार एमआइसी 15, अमरपाई 14 नम्बर रहेको छ 15-14।
खडालो अन्त टर्छ नि आएको थियो प्रकाश त्यो
मैले देखेको थियो यार, ए दिलीप
क्विकलाई खेलाउ क्विकलाई
फाइनल अझ खेल्ने रहेछ फेरि। ए फाइनल त को रहन्छ अझै भनेदेखि
कसले हो?
यस पछाडिको गेम भनेको धौलागिरी ए भर्सेस प्रतिभा युवा क्लब उपलब्धि चिया बिचमा हुँदा दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा बसिदिनुहोला। धौलागिरी ए भर्सेस प्रतिभा स्पोर्ट क्लब उपलब्धि चिया बिचमा हुँदा दुवै टिमका खेलाडी मित्रहरू यदि यो माइक्रोफोनको आवाज सुनिरहेको छ भने तपाईँ तयारी अवस्थामा बसिदिनुहोला।
तिमीहरू हामी हो कि तिमीहरू हो र? तिमीहरू खेल्ने भयो भने
अहिलेसम्मको स्कोरबोर्डको नतिजा अनुसार अमरपाई 18, एमआइसी 18 नम्बर रहेको छ 18 बराबर। पुनः नम्बर अमरपाईको हकमा 19 पुर्याउन सफल भएको छ भने त्यसै गरी एमआइसी 18 नम्बर रहेको छ 19-18। यस पछाडिको खेल भनेको धौलागिरी ए भर्सेस प्रतिभा स्पोर्ट उपलब्धि चिया बिचमा हुँदा दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा बस्दिनुहोला। त्यस पछाडिको खेल भनेको हारीकोट सामुदायिक विकास केन्द्र हारीकोट भर्सेस विश्वकर्मा समाज बिचमा हुँदा दुवै टिमका खेलाडी मित्रहरू कृपया तयारी अवस्थामा बसिदिनुहोला।
फ्रेन्ड्स क्लब हुनु क्या बुढी हो क्या खेल्छ यही हो क्या उ भनेको अरू सब उयो।
दुई गेम त खेला हो क्या?
ए ठोक गङ्गे, ठोक ठोक ठोक।
गाउँलेको मलाई खेल पहिल्यैदेखि मन पर्दैन। यो चेक गयो चेक खुला हान्ने, नगए तिनी हान्छ यार। पहिल्यैदेखि क्या मान्छे IT होइन क्या, सर्ट चाहिँ हान्छ क्या, चेक आउट गर्ने हान्नु।
अमरपाई विजय हुन सफल भएको छ। विजय हुने टिम अमरपाईलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यसै गरी एमआइसी माउदीलाई पुनः खेलको प्रगतिको लागि कामना पनि गर्न चाहन्छौँ। अबको खेल रहेको
आउँछ कि भन्नु पर्ने आइन त
धौलागिरी ए भर्सेस प्रतिभा स्पोर्ट उपक्लब बिचमा हुँदा दुवै टिमका खेलाडी मित्रहरू कृपया पम्पे स्थान बसिदिनुहोला। धौलागिरी ए भर्सेस प्रतिभा स्पोर्ट उपलब्ध बिचमा हुँदा दुवै टिमका खेलाडी मित्रहरू कृपया पम्पे स्थान बसिदिनुहोला।
पर्ने के त।